हेलो सबैजना नमस्कार छ है। आज म यो गङ्गबु जुन सामाखुसी छ यहाँबाट चाहिँ माछापोखरीसम्म जुन 22 पास अनि काठमाडौँ त्रिशुली इबी गाडी काउन्टरतिर जाँदैछु है त। के छ त्यताको हालखबर? हेलो पानी परेको छ है आज चाहिँ, बाटो एकदम चिसो चिसो छ अनि मौसम पनि चिसो चिसो छ। अहिले भन्नुपर्दा दिउँसोको ठ्याक्कै 1 बजेर कति मिनट गयो, ओहो 12 मिनट गएछ, 1 बजे 12 मिनट गएको छ। अनि दिउँसोको समय चाहिँ पानी परेर पुरा उग्रिसकेको समय छ है। बाटो चिसो छ, सडक पुरै पानीले भर्खरै छोडेर चिसो चिसो छ। अनि म अहिले गङ्गबुनिर आइपुग्न लागेँ है। यो काठमाडौँ रिङ रोड गङ्गबु जुन बस पार्क, नयाँ बस पार्कभन्दा हल्का उतापट्टि पर्छ। म यात्रा विशेष कामको कारणले आज काठमाडौँ आएको थिएँ अनि यो मौसम राम्रो लागेर जुन भिडियो बनाउँदैछु, हेरेर साथ दिनुहोला। काठमाडौँको नयाँ ताजा अपडेट है यहाँहरूलाई देखाउँदैछु। म अगाडि बढ्दैछु। अगाडि यो देखिरहेको माथिको जङ्गल चाहिँ यो 22 धारा अष्टनारायण हल पछाडि नागार्जुन जङ्गल अनि जुन चाहिँ रानी वन पनि भनिन्छ यहाँनिर। हामी यो बाटो हुँदै पहिला नुवाकोट घर जान्थ्यौँ, अहिले चाहिँ टोखा छरेबाट चाहिँ हामी घर जान्छौँ। यो बाटो चाहिँ अलि बिग्रेको अनि यो छ है। यता लोत्से मल देखिरहनु भएको छ है लेफ्ट साइडको, जुन चाहिँ बस पार्क जाने बाटोको राइट साइडमा पर्छ लोत्से मल, जुन पहिला यहाँबाट केही सामानहरू पनि चोरी भएको भिडियो यहाँले देख्नुभएको थियो होला है। यही मल हो लोत्से मल। यताबाट हामी नयाँ बस पार्क छिर्न सक्छौँ राइट साइडमा। अगाडि बढ्दै गर्दा हामी विष्णुमती पुल अनि विष्णुमती पुलबाट पहिला यहाँ हामी आकाशी पुल थियो, यो चाहिँ पुरै भत्काइसकेको छ है महानगरले। अहिले आकाशी पुल छैन, बाटो क्रस गर्न तलबाटै गर्नुपर्छ। अनि यो विष्णुमती पुलमा हल्का जाम रहेछ। अनि अगाडि देखिरहेको यो लेफ्ट साइडको चाहिँ बुद्ध मल हो। यो बुद्ध मलमा चाहिँ हामीले पहिला धेरै 1-1.5 महिना जस्तै काम गरेको थियो। यहाँको यो माथि जति पनि बुद्ध मल लेखेको बोर्डहरू चाहिँ एसिबी बोर्ड हुन्छ नि, त्यसमा फ्रेम बनाउने काम चाहिँ हामीले पनि गरेको थियौँ। अनि त्यो भित्र दोस्रो फ्ल्याटको लगभग 42वटा सटर बनाएको थियो हामीले त्यहाँबाट है। त्यो काम नि गर्न जुन समय थियो है त्यतिखेर समय अथवा अब काम परेकोले गरिएको थियो। अहिले हामी विष्णुमती पुलको माथिबाट यात्रा गर्दैछौँ। यो विष्णुमती पुलको माथिबाटको यात्रा गर्दैछौँ। यहाँ चाहिँ अलिक गाडी जाम नै हुन्छ धेरै जस्तै, पुलमा अलिक सानो छ, गाडीहरू एकसाथ आउने भएकोले चाहिँ यहाँ गाडीको चाप अलिक बाक्लो हुन्छ। हामी अगाडि बढ्दैछु म। यो अगाडिको यो जुन रानी वन देखिरहेको छ नागार्जुन जुन अष्टनारायण हल पछाडि जुन 22 धारा पनि छ यहाँको तल्लोपट्टि। आज 22 धारा जाने प्लान त थियो, तर यो घर जान अलि समय ढिलो भएको कारण चाहिँ म नजाने विचार छु है। म लगभग यो बाइपास तल माछा पोखरी चोकमा आइपुगेँ। माछा पोखरीबाट यहाँबाट राइट साइड मोडेँ, जुन चाहिँ त्रिशुली नुवाकोट जाने जुन इबी गाडीहरूको अहिले चाहिँ धेरै यहाँ लाइन देखिन्छ है। यो लेफ्ट साइडमा हेर्नु त जति पनि इबी छ नि यो सबै नुवाकोट जानको लागि तयार यहाँ बसेको छ। ल कति धेरै छ त, माथिसम्म छ यो सब इबी गाडीको लाइन। ल हेर्नुहोस् ल, माछा पोखरीबाट लगभग 22 धारा जाने बाटो पुरै इबी गाडी छ। इबी गाडी सबै इबी हो। ल थोरैमा नि 30-35वटा होला, उतापट्टि साइडमा नि राखेको छ। ल यहाँ यो कृषि उपज बजार, माछा पोखरीको कृषि बजार, कालीमाटी बजार यहाँ लेफ्ट साइडमा पर्छ। गाडीहरू एकदम जाम जस्तो लागिरहेछ आज यहाँ। Thank you video हेरेर साथ दिनुभयो। अर्को भिडियो पनि हेर्नलाई यो जुन मेरो च्यानल सब्सक्राइब, लाइक, कमेन्ट, share गर्नुहोला। Okay, bye.